असार 15 गते रोपेको धान आज कार्तिक महिनाको आज 23 गते 24 गते धान चाहिँ यसरी मेसिन लगाएर काटिँदैछ। मेसिन सञ्चालन हुँदा कस्तो हुन्छ भन्ने कुरा किसानबाट हामी एउटा आवाज लिन चाहन्छौँ। कस्तो हुँदो रहेछ मेसिनबाट धान काटेको अलिकति भनिदिनु न। मेसिनबाट धान काट्दा र मान्छे लगाएर धान काट्दा कस्तो?
पाइँदैन, त्यही भएर मेसिनले अलिक सुविधा छ।
मेसिनको सुविधा हुँदा सजिलो भयो, छिटो पनि भयो।
सजिलो भयो, छिटो पनि भयो।
अब मान्छे नपाउँदाखेरि पनि हामीले चिन्ता लिनु परेन।
चिन्ता लिनु परेन, धान काट्नलाई मान्छे अब चाहिएन।
यसरी हामीले लगाएको बाली उठाउने बेलामा अहिले प्रविधिले हामीलाई धेरै नै राम्रो साथ दिएको छ। असार 14-15 गते रोपेको यो धान बाली तपाईँहरूलाई मैले तेस्रो एपिसोडमा सबै कुराहरू देखाएको थिएँ। आज अन्तिम एपिसोडमा धान यसरी भित्राउँदैछौँ हामी। यहाँ किसानहरूको खेतमा उपस्थित रहेको छ। यहाँ किसान एकजना भाइ हुनुहुन्छ, दिपक भाइ। दिपक भाइसँग पनि म यो मेसिन प्रविधि र हाते पुरानो प्रविधि र नयाँ प्रविधिको विषयमा के अन्तर पाए भाइले भनेर म यहाँ जानकारी लिन गइरहेको छु। दिपक भाइ, कस्तो रहेछ पुरानो र नयाँ प्रविधिमा?
नयाँ प्रविधि अलिक धेरै राम्रो लाग्यो मलाई चाहिँ। मान्छे पनि अहिले पाइँदैन, मान्छे नपाइएको बेला प्रविधिले जे होस् पैसा पनि कम लाग्ने, खर्च पनि कम हुने र प्रविधिले धेरै राम्रो गर्यो जस्तो लाग्यो मलाई चाहिँ। अब
मान्छे लगाउँदा र यो मेसिनले काट्दा कुन चाहिँ हामीलाई सहुलियत पर्दो रहेछ?
हामीलाई सहुलियत मेसिनले लाउँदा चाहिँ 5-10 हजार रुपियाँको लगभग अन्तर हुन्छ एक बिघामा, त्यो धेरै सहुलियत हुन्छ। अब मान्छे पनि अहिले हाजिरा 750, 700 भन्न थालेका छन्। त्यसले गर्दा अब त्योभन्दा मैले हिसाब गर्दाखेरि त्यही 10,000 रुपियाँ अन्तर हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ।
मान्छे लगाएर पुरानो पद्धति अनुसार खेती गर्दा भन्दा प्रत्येक बिघामा 10,000सम्मको सहुलियत हुने अनुभव सुनाउँछन् किसान दिपक चौधरी भाइ। सानै उमेरदेखि खेती किसान र धान व्यवसायमा हुर्किएका दिपक अहिले किसान खेतीका लागि एकदमै अहिले अगाडि बढिरहेका छन्। आफूले गरेको बाली एकदम राम्रोसँग भित्राउनु पर्छ भन्ने मान्यता राखेर हरेक दिन जसो उनी खेती काममा पनि व्यस्त रहन्छन्। ट्र्याक्टर व्यवसायबाट सञ्चालित उनले कृषि व्यवसायमा पनि उत्तिकै मेहनत गरिरहेका छन्। यो तपाईहरूलाई देखाएको दृश्य मैले 14-15 गते रोपेको धानको यो अहिलेको यो नतिजा हो। मैले थोरै मात्रै हामीलाई अस्ति 12-13 गते आएको हावा हुन्डरी सहितको पानीले धेरै नै अप्ठ्यारो बनायो। अहिले यो धान हेर्नुहोस्, आज भोलिमा नकाट्ने हो भने यो धानमा मैले सिधै आगो लगाइदिँदा हुने अवस्था छ। तर आज प्रविधिले मान्छे नभेटेको अवस्थामा, खेताला नभेटेको अवस्थामा प्रविधिले साथ दियो। मैले आज यसरी धान भित्र्याउन सफल भएको छु। यो धान हेर्दा मलाई किटकिट मन पोलेर आउँथ्यो, एकदमै भित्रैदेखि मन पोलेर आउँथ्यो। तर आज प्रविधिद्वारा यो धान भित्र्याउँदा म खुसी छु। सहुलियत पनि छ, छिटो छरितो पनि छ। अब मकै रोप्ने माटो पनि बनाउन मलाई चाँडै नै हुन्छ, सजिलो भएको छ। म एकदम खुसी छु। यो क्रियाकलापहरू म अन्तिमसम्म यहाँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला।
बुवा, कस्तो भयो धान यसपालि?
धान त राम्रो फल्छ छोरा, धान बिगारी भने चाहिँ राम्रो भएछ, राम्रो भएछ छोरा, राम्रो भएछ।
चित्त राम्रो भएछ? भुस छ कि छैन यसमा?
भुस छैन, धान राम्रो भएछ नानी।
राम्रो छ? अनि के चाहिँ खराब आयो यसमा?
खराब केही आएन कि हरियो परेला आयो कि, नभए त धान नसुकाउनु पर्ने थिएन।
ए ल, यसपालि खुसी हुनुहुन्छ?
खुसी भएँ, धान फलेछ सारा फलेछ,
ए, छोराले गरेको खेती राम्रो रहेछ?
छोराले राम्रो गरेछ खेती।
चित्त बुझ्यो?
चित्त बुझ्यो, चित्त बुझ्यो, राम्रो।
ल।